शान्ति। आज मिति 2083 बैशाख 19 गते शनिबार, तदनुसार 2/5/2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, यस ड्रामाभित्र महाविनाशको योजना पहिले निश्चित छ। तिमी विनाशभन्दा पहिला कर्मातीत बन्नु छ। शिवबाबा भन्नुहुन्छ, यस ड्रामाभित्र महाविनाशको योजना पहिल्यैबाट तोकिएको छ। तसर्थ तिमी विनाशका दृश्यभन्दा पहिला, ती अस्तव्यस्त समय आउनुभन्दा पहिला नै कर्मातीत बनिसक्नुपर्नेछ। प्रश्नमा, बाबाका कुन शब्दहरूको आकर्षण सामुन्नेमा धेरै हुन्छ? उत्तरमा छ, बाबाले जुन बेला सामुन्नेमा तिमी मेरा बच्चाहरू हौ भन्नुहुन्छ, त्यति बेला यी शब्दहरूको धेरै आकर्षण हुन्छ। सामुन्ने सुन्दा धेरै राम्रो लाग्छ। मधुबनले सबै बच्चाहरूलाई आकर्षित गर्छ, किनकि यहाँ ईश्वरीय परिवार छ। यहाँ ब्राह्मणहरूको सङ्गठन छ। ब्राह्मणहरूले आपसमा ज्ञानको मात्रै लेनदेन गर्छन्। शिवबाबा भन्नुहुन्छ, जति बेला हामी बाबाको सामुन्ने बसेर मधुबन पावन भूमिमा, त्यस तपस्या भूमिमा, ईश्वरीय परिवारको सङ्गठनको बीचमा रहन्छौँ, त्यति बेला बाबाले मेरा बच्चा, मिठा बच्चा भन्नुहुन्छ। त्यो शब्दले हामी सबै बच्चाहरूको दिलमा धेरै राम्रो प्रभाव पार्दछ। मधुबन तपस्या भूमिमा ब्राह्मणहरूको सङ्गत हुन्छ, सङ्गठन हुन्छ, त्यहाँ ज्ञानको मात्रै लेनदेन हुन्छ। त्यसैले त्यो तपस्या भूमिले हामी सबैलाई आकर्षित गर्छ। गीतमा छ, हमारे तीर्थ न्यारे हे। ओम शान्ति। तिमी बच्चाहरूलाई थाहा छ, हामी अविनाशी यात्रा अथवा रुहानी यात्रामा गइरहेका छौँ, जुन यात्राबाट हामी फर्केर मृत्युलोकमा आउँदैनौँ। मानिसहरूलाई त यो कुरा थाहा नै छैन, कुनै यस्तो यात्रा पनि हुन्छ जहाँबाट कहिले फर्केर आउनु पर्दैन। तिमी भाग्यमानी सिताराहरूलाई अहिले थाहा भएको छ, यो पक्का याद गर्नु छ। हामी आत्माले पाठ खेल्छौँ। त्यस नाटकमा यस्तो भन्दैनन्, म आत्माले यो वस्त्र पहिरिएर पाठ खेलेँ, अब घर जानु छ। जसरी मानिसले बनाएका फिल्महरूमा, नाटकहरूमा खेल्ने खेलाडीहरूले यस्तो कहिले पनि भन्दैनन् कि म आत्माले यो वस्त्र धारण गरेर अभिनय गरेको छु। तर हामी आत्माहरूलाई शिवबाबा बुझाउनुहुन्छ, तिमी पाठधारी हौ, तिमीले शरीर रूपी वस्त्र धारण गरेर यस संसार रूपी रङ्गमञ्चमा खेल खेल्दछौ। अब खेल पुरा भइसकेपछि तिमी आत्मालाई आफ्नै घर फर्कनुपर्छ। उनीहरूले त आफूलाई शरीर नै सम्झिन्छन्। यहाँ तिमी बच्चाहरूलाई ज्ञान छ, हामी आत्मा हौँ, यो शरीर रूपी कपडा छोडेर गएर फेरि अर्को लिन्छौँ। यी 84 जन्मका पुराना कपडा हुन्, यो छोडेर नयाँ दुनियाँमा फेरि नयाँ कपडा लिन्छौँ। यी लक्ष्मीनारायणले नयाँ कपडा पहिरिएका छन् नि, तिनीहरू तिम्रै राजधानीका हुन्। तिमी पनि गएर यस्ता नयाँ दैवी कपडा पहिरिनेछौ। यहाँ त भन्दछन्, मुझ निर्गुण हारे में कोही गुण नहीं। बाबाले नै फेरि यस्तो गुणवान बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मेरो पनि पाठ छ, आएर फेरि तिमीलाई निर्विकारी बनाउँछु। श्री बाबा भन्नुहुन्छ, मेरो पनि यस संसारमा आउने पाठ छ, म आउँछु, तिमी आत्मालाई म आफूसँगै भएको ज्ञान दिएर पावन बनाउँछु, निर्विकारी बनाउँछु। यहाँ यो जीवन बन्धन धाम हो, रावण राज्य हो, यो तिम्रो बुद्धिमा छ। हामी पतितबाट पावन, फेरि पावनबाट पतित कसरी बन्छौँ? तिमी बच्चाहरूलाई थाहा छ, कलियुग हो अन्धकार, रावण राज्यको अब अन्त्य हुन्छ, राम राज्यको अब आदि हुनु छ। अहिले सङ्गम हो, कल्पको सङ्गम युगमा नै बाबा आउनुपर्छ। दुनियाँका मानिसहरूले पनि अब यो बुझिरहेका छन्। अहिले विनाशको समय हो अनि स्थापनाको लागि भगवान कहीँ गुप्त वेशमा हुनुहुन्छ। हुन त संसारमा मानवहरूले यो अनुमान लगाएका छन्, अब यो संसार परिवर्तन हुन्छ, गुप्त भेषमा कहीँ न कहीँ परमात्माले आफ्नो कार्य गरिरहनु भएको छ। शिव बाबा भन्नुहुन्छ, परमात्माको कार्यलाई तिमी बच्चाहरूले स्पष्ट रूपमा बुझेका छौ र सहयोगी पनि बनेका छौ। अब गुप्त भेषमा त तिमी आत्माहरू पनि छौ। आत्मा अलग छ, शरीर अलग छ। शरीर प्रत्यक्ष छ, शरीरलाई देख्न सकिन्छ, शरीरको जन्म मृत्यु हुन्छ, शरीर बच्चा युवा वृद्ध हुन्छ, तर आत्मा त योभन्दा अलग छ। आत्मा न्यारा छ, आत्मा निराकारी छ, आत्मा अजर अमर अविनाशी छ। यो मनुष्य चोला गुप्त भेष हो। बाबा पनि यसैमा आउनुहुन्छ। तिम्रो शरीरको नाम राखिन्छ, उहाँको त आफ्नो शरीर छैन। तिमी पनि आत्मा हौ, उहाँ पनि आत्मा हुनुहुन्छ। अहिले आत्माको आत्मासँग मोह भएको छ। यति बेला मानवले मानवलाई नै प्यार गर्छ, त्यो पनि शारीरिक शरीरको आकर्षण छ, शरीरसँग नाता छ। एक मानिसले अर्को मानिसलाई आत्मिक प्यार, आत्मिक दृष्टि राख्न सक्दैन, किनकि आत्माको अनुभव गरेका मानवहरूले हुँदैनन्। त्यसैले मोह शरीरसँगै छ। गाउँछन् पनि अरूसँग तोडेर तिमीसँग जोड्छु। जसरी हजुर मोहजित हुनुहुन्छ त्यसरी नै हामी पनि मोहजित बन्छौँ। बाबा धेरै मोहजित बन्नुहुन्छ, बाबा धेरै मोहजित हुनुहुन्छ। कति धेरै बच्चाहरू छन् जो काम चितामा बसेर जलेका छन्। परमपिता परमात्मा आउनु नै हुन्छ पुरानो दुनियाँको विनाश गराउन। फेरि मोह कसरी हुन्छ? पतितहरूको विनाश भएपछि मात्रै शान्तिको राज्य हुन्छ। निराकार परमात्मा आउनुहुन्छ यस पतित संसारमा यो दुनियाँ परिवर्तन गर्न। जब कलियुग फेरिन्छ तब त सतयुग सुरु हुन्छ। यस समयमा सुख त कसैलाई पनि छैन, सबै तमोप्रधान दुखी बनेका छन्। यो हो नै पतित दुनियाँ। शिव बाबा नै आएर स्वर्गको स्थापना गर्नुहुन्छ, जसको नाम शिवालय राखिएको छ। शिव बाबाले देवताहरूको राजधानी स्थापना गर्नुभयो। यो हो चैतन्य शिवालय। अनि त्यो शिवालय जसमा शिवको चित्र हुन्छ त्यो त जड भयो। निराकार परमात्मा मधुबन भूमिमा आउनुहुन्छ, त्यो भयो चैतन्य शिवालय, परमात्माको अवतरण स्थान। तर शिवका मन्दिरहरू संसारमा धेरै स्थानमा छन्, त्यसमा पनि भारतवर्षमा धेरै मन्दिरहरू छन्। त्यो भयो जड शिवालय, जहाँ शिवलिङ्ग राखिएर पूजा गरिन्छ। अहिले तिमीले बुझेका छौ। लक्ष्मीनारायण अवश्य स्वर्गका मालिक थिए, पूज्य थिए, अब फेरि पूज्य बनिरहेका छन्। तिमीलाई अहिले यसको ज्ञान छ। तिमी लक्ष्मीनारायणको मन्दिरमा गएर उनीहरूलाई ढोग्दैनौ। बाबा भन्नुहुन्छ, तिमीले लक्ष्मीनारायणको जीवनीलाई जान्दछौ। हामी साधारण मानवबाट महान देवता, श्रेष्ठ पवित्र निर्विकार देवता कसरी बन्न सकिन्छ भन्ने ज्ञान तिमीलाई भएको छ। अब तिमी देवी देवतालाई गएर ढोग्दैनौ, देवी देवता जस्तै बन्नेको लक्ष्य सहित पुरुषार्थ गर्छौ। तिमी त उनीहरूको राजधानीमा चैतन्यमा जान्दछौ। हामी देवता थियौँ, अहिले छैनौँ। जो बितेर गएका छन् उनीहरूका चित्र बन्दछन्। लक्ष्मीनारायणका मन्दिर सबैभन्दा धेरै बिरलाले बनाउँदछन्, त्यसैले उनीहरूको पनि सेवा गर्नुपर्छ। अब भारतवर्षमा लक्ष्मीनारायणको धेरै स्थानमा मन्दिर बनाउने बिरला थिए। बाबा भन्नुहुन्छ, उनलाई गएर लक्ष्मीनारायणकै जीवनी बताऊ, उनको पनि सेवा गर। तपाईँले जुन यो लक्ष्मीनारायणको मन्दिर बनाउनुहुन्छ, हामीले यिनीहरूको 84 जन्महरूको कथा सुनाउँछौँ। युक्तिले यो सौगात दिनुपर्छ। बाबाले सेवाका युक्तिहरू त बताउनुहुन्छ। माताहरू गएर भन्नु छ, तपाईँले यिनीहरूका मन्दिर त बनाउनुहुन्छ तर तिनीहरूको जीवनीलाई जान्नुहुन्न। बाबा विशेष माताजीहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ, तिमीहरू गएर ती मन्दिर बनाउने हैन व्यक्तिहरूलाई देवी देवताकै जीवनीको बारेमा सम्झाऊ। मन्दिरमा पूजा गर्ने पुजारीहरूलाई तिनै देवी देवताकै विषयमा सम्झाऊ। हामीले जान्दछौँ र सम्झाउन पनि सक्छौँ। सम्झाउने धेरै रसिलो हुनुपर्छ। बाबा पनि बसेर सम्झाउनुहुन्छ नि। बाबा भन्नुहुन्छ, यदि छुट्टी मिल्दैन भने घरमा बसेर याद गर।
यो त जान्दछौ, हामी शिव बाबाका सन्तान हौँ। मुरली त मिल्छ। बाबा फेरि भन्नुभयो, यदि सेवा गर्ने तिमीलाई मौका मिलेन, समय मिलेन भने आफ्नै घरमा बसेर निरन्तर कर्म गर्दा पनि बाबाको याद गर, मुरली सुन, मुरली त मिलिहाल्छ। यस्तो होइन यहाँ आएपछि यादको यात्रा राम्रो हुन्छ, घरमा बसेमा यादको यात्रा कम हुन्छ। बादल आउँदछन् रिफ्रेस हुन, तिमी पनि आउँछौ रिफ्रेस हुन। बाबाको पासमा सामान्य आऊ, ज्ञानलाई आत्मालाई ज्ञान छ, सामान्य सुनेमा राम्रो लाग्छ। बाबा भन्नुहुन्छ समय समयमा मिलाएर मधुबन भूमिमा बाबा मिलनको लागि आऊ। जब तिमी बाबासँग साकारमा मिलन मनाउन मधुबन आउनेछौ तब तिमीलाई धेरै राम्रो लाग्नेछ, तिमी रिफ्रेस हुनेछौ, आत्मामा ज्ञानको शक्ति बढ्दै जानेछ। कुरा त त्यही हो। देख्छौ शिव बाबा कसरी बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू तिमीहरू मेरा हौ। बाबाले कति प्यारले हामी आत्माहरूलाई भन्नुहुन्छ, हे मेरा प्यारा बच्चाहरू, तिमी मेरा थियौ, मेरा हौ र मेरा नै रहनेछौ। तिमीले 84 जन्मको पाठ खेलेका छौ। तिमी जन्म मरणमा आउँछौ, म आउँदिन। मैले पुनर्जन्म लिन्न। म अजन्मा पनि होइन, आउँछु तर वृद्ध तनमा प्रवेश गर्छु। तिमी आत्मा सानो बच्चाको शरीरमा प्रवेश गर्छौ, म परमधामबाट आउँछु तल पाठ खेल्न। म विकारीको गर्भमा आउन्न। मलाई भन्छौ त्वमेव माता पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्व मम देव देव। मेरा कुनै आमा बुवा हुन सक्दैनन्। परमात्मा नै हामी सबैको पिताको पनि पिता, माताको पनि माता, गुरुको पनि गुरु, बन्धु सखा सर्व सम्बन्ध हाम्रो परमात्मासँग छ। परमात्मा शिव बाबाको कुनै साकार शरीर हुँदैन, उहाँ जहिले पनि निराकारी अवस्थामै रहनुहुन्छ। त्यसैले आत्माले सर्व नाता उहाँसँग राख्न सक्छ। हामीले शिव बाबालाई यसरी नै पुकारेका थियौँ, यसरी नै उहाँको महिमा गरेका थियौँ कि हे परमात्मा पिता, हजुर सबै थोक मेरो हुनुहुन्छ, मैले केवल शरीरको आधार लिएर पाठ खेल्छु। बाबा भन्नुहुन्छ, म केवल अर्काको शरीरमा प्रवेश गरेर तिमीलाई ज्ञान सम्झाउँछु, अर्थात् आफ्नो खेल खेल्छु। तिमीले मलाई बोलाउँछौ दुःख हरेर सुख दिनको लागि। अब सामुन्ने आएको छु, आत्माहरूसँग कुरा गरिरहेको छु। यहाँ त सबै ब्राह्मण मात्रै छन्। तिमी बाहिर गयौ भने हाँस र बकुल्ला हुन्छौ। यहाँ तिम्रो सङ्गत ब्राह्मणहरूको मात्रै छ। आपसमा ज्ञानको कुराकानी मात्रै गर्छौ। हामीले आफ्नो राजधानी स्थापना गरिरहेका छौँ। शिव बाबा भन्नुहुन्छ, मधुबनमा त तिमी ब्राह्मणहरूको मात्रै सङ्गत हुन्छ। बाहिर त जहाँ तिम्रो घर छ, गृहस्थ छ, त्यहाँ त ज्ञानमा चलेका थोरै व्यक्ति मात्रै भेट्छौ। ज्ञानमा नचलेका सांसारिक व्यक्तिहरूसँग तिम्रो सम्पर्क सम्बन्ध हुन्छ। त्यसैले उनीहरूको प्रभाव पनि तिमीलाई पर्छ। तर मधुबनमा ईश्वरीय परिवार छ, ब्राह्मणहरूको सङ्गत छ, ज्ञानको मात्रै चर्चा हुन्छ। त्यसैले तिमीलाई यहाँ आउँदा धेरै आकर्षण हुन्छ, आनन्दको अनुभव हुन्छ। बाबा आउनुभएको छ, एक अर्कालाई बाबालाई याद गर्ने यो युक्ति बताइराख। भोजनमा पनि एक अर्कालाई बाबालाई याद गर्ने इसारा दिइराख। धेरै ठुलो सङ्गठन छ नि, त्यहाँ त विकारीहरू साथमा रहन्छन्, त्यसैले उनीहरूको आकर्षण हुन्छ। यहाँ त कसैको आकर्षण हुँदैन। योद्धाहरू योद्धाहरूको साथमा रहन्छन्। तिम्रो यो कुटुम्ब हो, बुद्धिमा यही रहन्छ। जो कोही मिल्दछन् उनीहरूलाई बाबाको परिचय दिउँ, भगवानलाई याद गरिराख। दुई बाबा हुनुहुन्छ नि, लौकिक पिता हुँदाहुँदै पनि भगवानलाई याद गर्छौ नि। भक्तिमा पनि आफ्ना शरीरका आमा बुवा आफूसँगै हुँदाहुँदै पनि दुःखको अवस्थामा, बिमारीको अवस्थामा, अप्ठ्यारा परिस्थितिहरूमा हे भगवान मलाई सहयोग गर्नुहोस्, मलाई सुरक्षा दिनुहोस्, मलाई दया गर्नुहोस्, मेरो माथि कृपा दृष्टि राख्नुहोस् भनेर बोलाउँथ्यौ नि, याद गर्थ्यौ नि।
उनी लौकिक पिता हुन्। लौकिक पितालाई परमपिता परमात्मा भनिँदैन। उहाँ हुनुहुन्छ पारलौकिक पिता। अवश्य परमपिता परमात्माबाट वर्षा मिल्छ होला। यसरी यसरी भुँ भुँ गरिराख। तिमी ब्राह्मण हौ नि, सन्यासीले पनि भुँ भुँ गर्छन् नि। यस दुनियाँको सुख कागबिष्टा समान छ, यहाँ कति दुःख छ। उनीहरू त हुन् हठयोगी निर्वृत्ति मार्गका, उनीहरूको धर्म नै भिन्दै छ। तिमीलाई थाहा छ सतयुगमा हामी कति सुखी पवित्र रहन्छौँ। भारतवर्षमा प्रवृत्ति मार्गमा थियौँ, देवी देवताहरूको राज्य थियो। जो पवित्र थिए उनीहरू नै पतित बनेका छन्। पुकारिरहन्छन् पनि, हे पतित पावन आउनुहोस्। अनि फेरि भनिदिन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ। हामी गएर ज्योति ज्योतिमा समाहित हुन्छौँ। पुनर्जन्मलाई पनि मान्दैनन्। अनेकौं मत छन् नि, दिन प्रतिदिन वृद्धि भइरहन्छ। बाबा भन्नुहुन्छ साधु सन्त महात्माहरूको आफ्नो आफ्नै मान्यता छ। एकातर्फ भन्दछन् भगवान सर्वव्यापक हुनुहुन्छ, अर्कोतर्फ भन्दछन् फेरि हामी ज्योति ज्योतिमा गएर बिलाउँछौँ। यो पनि बताउनुहुन्छ। सन्यासीहरूको वृद्धि कसरी हुन्छ? दिगम्बर सन्यासीहरूको पनि वृद्धि हुन्छ। जसको जुन धर्म छ त्यसमा नै रहेमा फेरि अन्तमति स्वगति हुन्छ। जसले जुन बढी अभ्यास गर्छन्, जस्तै कसैले शास्त्र आदि पढ्दछन् भने अन्तमति स्वगति, फेरि सानैमा नै शास्त्र कण्ठ हुन्छन्। अहिले बाबा भन्नुहुन्छ म फलानु हुँ, यो हुँ, यी सबै देह अभिमानका कुरा छोडिदेऊ। यति बेला सबै मानिसहरू देह अभिमानी छन्। म फलानु हुँ, म फलानु हुँ, म फलानु धर्मको हुँ, म फलानु स्थानको हुँ, जातिको हुँ, देशको हुँ भन्दछन्। बाबा भन्नुहुन्छ यो देहसँग सम्बन्धित सबै अभिमानहरूलाई तिमीले बुद्धिबाट त्याग गरिदेऊ। आफूलाई अशरीरी आत्मा सम्झ अनि बाबालाई याद गर। यस शरीरलाई देख्दा देख्दै पनि नदेखा हुन त यो आँखाले बाहिरी संसारलाई शरीरलाई नै देख्छौ, तर मन बुद्धिले यो देहको अभिमानलाई त्याग गर। देहसहित देहका जुन सम्बन्ध आदि छन् ती सबैलाई छोड। आफूलाई आत्मा निश्चय गर, परमात्मालाई याद गर। यसमा टाइम धेरै लाग्छ। मायाले याद गर्न दिँदैन, नत्र वानप्रस्थीको लागि धेरै सहज छ। बाबा आफै भन्नुहुन्छ अहिले तिमी साना ठुला सबैको वानप्रस्थ अवस्था हो। एकातिर विनाश पनि भइरहन्छ, अर्कोतिर जन्म पनि लिइरहन्छन्। शिव बाबा भन्नुहुन्छ हुन त तिम्रो शरीरको उमेर बच्चाको होला, हैन, युवा अवस्था होला, फेरि पनि तिम्रो समय अनुसार वानप्रस्थ अवस्था भइसक्यो। यो कलियुगी दुनियाँ विनाशको तर्फ गइसकेको छ। एकातर्फ विनाश हुन्छ, अर्कोतर्फ फेरि नयाँ दुनियाँको सुरुवातको कार्य पनि हुन्छ। पुनर्जन्म लिनु छ भने आउँदछन्, बच्चाहरू पनि पैदा हुन्छन्, फेरि विनाश पनि हुन्छ। यो त तिमीलाई थाहा छ। कोही गर्भमा होलान्, कोही कहाँ, सबै खत्तम हुनेछन्। यो कलियुगी परिवर्तनको अवस्थामा विनाशको समयमा त गर्भमै बच्चा छ या बच्चा अवस्थामा छ, थोरै उमेरको मानिस छ भने पनि संसार परिवर्तन हुँदा सबैले आफ्नो शरीर छोडेर जानै पर्ने हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमी जुन उमेरको भए पनि वृद्ध हौ। सबैले आफूलाई म वृद्ध अवस्थामा आइपुगेँ, अब मैले परमात्मा पिताको याद गर्नु छ भनेर बुझ। सबैले आफ्नो हिसाब किताब चुक्ता गरेर फर्केर जान्छन्। हिसाब किताब बाँकी रहेको छ भने राम्रोसँग सजाय खानुपर्छ, फेरि त्यो पनि हल्का हुन्छ। यस्तो होइन योगमा पनि बस अनि पाप पनि गरिराख। कति बच्चाहरू ज्ञानमा योगमा पनि चलिरहने, बाबालाई याद पनि गरिरहने, ज्ञान पनि प्रत्येक दिन सुनिरहने, सेवा पनि गरिरहने अनि पाप पनि गरिरहने। शिव बाबा भन्नुहुन्छ यस्तो नगर। एकातर्फ धन कमायौ, अर्कोतर्फ अनावश्यक ठाउँमा खर्च गर्यौ भने तिमीसँग बचत हुँदैन। ठिक त्यसरी नै अब पनि पाप गर्यौ भने तिम्रो पुण्य बचत हुँदैन। कति बच्चाले एकातिर चार्ट पनि लेखिरहन्छन् अनि फेरि भन्दछन् मायाले कालो मुख पारिदियो।
बाबा आज दिनभरिमा मैले हजुरलाई यति समय सम्झेँ, याद गरेँ भनेर आफ्नो दिनचर्यालाई पनि हेरिरहने, चार्ट पनि लेखिरहने, अर्कोतर्फ फेरि भन्ने बाबा मायाले त मलाई हराइदियो, म त विकारमा फसिहालेछु, मैले त थाहै पाइनँ, मबाट गल्ती भइहालेछ भनेर नि भनिरहने। यसरी चल्दैन भन्नुहुन्छ शिव बाबा। मायाले हरायो त्यसैले कच्चा भनिन्छ नि। बाबा सम्झाउनुहुन्छ, तिमीले यस्तो सम्झ, हामी थोरै दिन यहाँ रहन्छौँ फेरि जान्छौँ। यी सबैको विनाश भइरहेको छ। बाबा भन्नुहुन्छ मलाई याद गरेमा विकर्म विनाश हुन्छन्, आफ्नो चार्ट हेरिराख। हामीले कतिलाई मार्ग बताउँछौँ अनि पुरुषार्थ गराउँछौँ। तन मन धनले रुहानी सेवामा मद्दतगार बन्नुपर्छ। शिव बाबाको कार्यमा तन मन धनले सहयोगी बन। अब केही दिन मात्र म यो कलियुगी दुनियाँमा छु, अब मलाई आफ्नो घर परमधाम फर्किएर जानु छ। म आत्मामा भएका सबै अशुद्धिहरूलाई परमात्मा शिव बाबाको यादको शक्तिले नष्ट गर्नु छ भनेर बुझ। भन्दछन् मनलाई अमन गर्न सक्दैनौ, आत्मा त हुन्छ नै शान्त। हामी आत्मा आफ्नो परमधाममा गएर बस्छौँ, त्यहाँ कुनै दुनियाँको सङ्कल्प आउँदैन। यस्तो होइन आँखा बन्द गरेर बेहोस हुनु छ। यस्तो धेरैले सिक्छन् पनि, 10-15 दिन बेहोस पनि हुन्छन्। यो अभ्यास गर्छन्, फेरि यति समयपछि जाग्दछन्। जसरी टाइम बम हुन्छन् तिनीहरूको पनि टाइम हुन्छ, यो यति घन्टापछि पड्कन्छ। तिमी बच्चाहरूलाई थाहा छ हामीले योग लगाइरहेका छौँ। तमोप्रधान फोगर निस्किन्छ, हामी सतोप्रधान बन्छौँ, त्यसपछि फेरि यस शरीरलाई छोडिदिन्छौँ। जति जति हामीले बाबाको याद गर्छौँ त्यति त्यति हामी आत्मामा रहेका फोगर मैलाहरू, ती अशुद्धिहरू निस्किँदै निस्किँदै हामी शुद्ध प्रकाशित आत्मा बन्दछौँ। हामी अहिले योगको यात्रामा छौँ, टाइम मिलेको छ, फेरि यो शरीर छोड्नु नै छ, फेरि सबै खतम हुन्छ। टाइम पहिले निश्चित छ, फेरि पछाडि लामखुट्टे सदृश्य शरीर छोड्दछन्, विनाश हुन्छ। तिमी कर्मातीत अवस्थामा पुग्छौ, फेरि विनाश सुरु हुन्छ। विनाशको धेरै कठिन दृश्य देखिन्छ। बाबा भन्नुहुन्छ जब तिमी कर्मातीत अवस्थासम्म पुग्छौ तब यो सारा संसारको विनाश हुनेछ। मच्छर मरे जस्तै सबै मनुष्यहरूले शरीर छोडेर घर फर्कनेछन्। ड्रामामा यो कठिन दृश्य पहिले निश्चित छ। तिमीलाई थाहा छ हाम्रो अवस्था एकरस रहन्छ, खुसीमा सदैव हर्षित रहन्छौ। यो दुनियाँ त खलास हुनु नै छ। जान्दछन् कल्प कल्प सङ्गमयुग हुन्छ, तब विनाश हुन्छ। केवल बम होइन, प्राकृतिक प्रकोपले पनि मद्दत गर्दछन्। त्यसैले बच्चाहरूको बुद्धिमा यो रहनुपर्छ, अब हामी जानु छ। जति बाबालाई याद गर्छौ त्यति विकर्म विनाश हुन्छन्, उच्च पद पाउँछौ। Charity begins at home. परिवर्तन आफैबाट सुरु गर। शिव बाबा भन्नुहुन्छ सबैभन्दा पहिला आफैमा शक्ति भर, आफैलाई परिवर्तन गर, कोसिस गर्नुपर्छ। कन्या तिनै हुन् जसले माइती घर र पराई घरको उद्धार गर्छिन्। त्यसैले च्यारिटी बिगिन्स एट होम भयो नि। सेवामा लागिरहनुपर्छ भन। शिव बाबा भन्नुहुन्छ मलाई याद गरेमा वर्षा मिल्छ। सिधा कुरा छ, म अल्फलाई याद गरेमा स्वर्गको वर्षा तिम्रो हो, तिमी विश्वको मालिक बन्छौ। अब वर्षा पाउनु छ भने मलाई याद गर। बच्चाहरूको कर्तव्य हो यो सन्देश दिनु। पहिला पनि सन्देश दिएका थियौ, बताउनु छ विनाश सामुन्ने उभिएको छ। कलयुगपछि सतयुग आउँछ। बाबा नै आएर वर्षा दिनुहुन्छ। यो सन्देश सबै मानवहरूलाई देऊ। कलयुगको विनाशपछि सतयुगको स्थापना हुँदैछ। सतयुगमा जान योग्य बनाउन परमात्मा आइसक्नु भएको छ। यो सन्देश जन जनलाई देऊ। रावणले नर्कवासी बनाउँछ, बाबा आएर स्वर्गवासी बनाउनुहुन्छ। कथा भारतवर्षको हो। दुनियाँका मानिसहरूलाई जगाउनु पर्छ। पहिला शिवको मन्दिरमा गएर सम्झाउनु छ। यहाँ बाबा नयाँ सृष्टिका रचयिता हुनुहुन्छ। भन्नुहुन्छ मलाई याद गरेमा तिम्रा विकर्म विनाश हुन्छन्। उहाँ निराकार बाबा आउनुभएको छ। ब्रह्माद्वारा स्वर्गको स्थापना गरिरहनु भएको छ। अब बाबा पनि वर्षालाई पनि याद गर। 84 जन्म पुरा भएका छन्। अब हामीले तपाईलाई बताउँछौँ। अब मान वा नमान तिम्रो मर्जी, सबैलाई बाबाको सन्देश देऊ, तर उनीहरूले स्वीकार गर्छन् कि गर्दैनन् त्यो उनीहरूमाथि नै छोडिदेऊ। कुरा त धेरै राम्रा छन्। बाबा नै दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। अलिअलि सम्झायौ बाबा को बन्यो, यो त तिम्रो काम हो, यो हो तिम्रो काम। मेहनत त केही छैन, केवल मुखबाट बोल्नु छ। बाबा भन्नुहुन्छ मलाई याद गर, देही अभिमानी बन। शिवका पुजारीहरू कहाँ जाऊ, फेरि लक्ष्मीनारायणका पुजारीहरू कहाँ जाऊ, उनीहरूलाई उनीहरूको जीवनी सुनाऊ। बाबा भन्नुहुन्छ शिवको मन्दिरमा, लक्ष्मीनारायणको मन्दिरमा जाऊ, त्यहाँ आउने भक्तहरूलाई, त्यहाँ बसेर पूजा गर्ने पुजारीहरूलाई शिवको बारेमा, लक्ष्मीनारायणको बारेमा सम्झाऊ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, तन मन धनले रुहानी सेवामा मद्दतगार बन्नु छ। सबैलाई बाबाको परिचय दिएर वर्षाको अधिकारी बनाउनु छ। विनाशभन्दा पहिला कर्मातीत बन्नको लागि बाबाको यादमा रहनु छ। बाबा भन्नुहुन्छ तन मन धनले यो ईश्वरको कार्यमा सहयोगी बन। विनाश हुनुभन्दा पहिला बाबाको यति धेरै याद गर कि तिमी कर्मातीत अवस्थासम्म पुग र बाबाको परिचय सबैलाई देऊ। दोस्रो पोइन्टमा बाबा समान मोहजित बन्नु छ। आत्माको आत्मासँग जुन मोह भएको छ त्यसलाई निकालेर एक बाबासँग लगन लगाउनु छ। आज संसारमा एक मानवले अर्को मानवको शारीरिक प्यारमा फँसेको छ, मोहमा अल्झिएको छ, त्यसबाट निस्किएर आत्माले परमात्मालाई याद गर्नु छ। आजको वरदानमा सर्वशक्तिमानको साथको स्मृतिद्वारा समस्याहरूलाई टाढै भगाउने परमात्मा स्नेही भव। विस्तारमा जुन बच्चाहरू परमात्मा स्नेही छन् उनीहरूले स्नेही बाबालाई सदा साथमा राख्छन्, त्यसैले कुनै पनि समस्या सामुन्ने आउँदैन। जसको साथमा स्वयं सर्वशक्तिमान बाबा हुनुहुन्छ उनीहरूको सामुन्ने समस्या टिक्न सक्दैन। समस्या पैदा भयो भने त्यही खतम गरिदियौ भने वृद्धि हुँदैन। अब समस्याहरूको नियन्त्रण गर, सदा याद राख, सम्पूर्णतालाई समीप ल्याउनु छ अनि समस्याहरूलाई टाढै भगाउनु छ। स्लोगनमा प्यारा बन्ने पुरुषार्थ होइन, न्यारा बन्ने पुरुषार्थ गरेमा स्वतः प्रिय बन्नेछौ। अव्यक्त इसारा, सदा अचल अडोल एक रस स्थितिको अनुभव गर। विस्तारमा समय समयमा अनेक प्रकारका विघ्न आउँछन्। कोही राम्रा अनन्य विद्यार्थी मायाको वशीभूत भएर विरोधी हुन्छन् अनि सेवामा विघ्न पार्छन्। यस्तो समयमा आत्तिँदैनौ नि? एउटा हुन्छ उनीहरूप्रति कल्याणको भावले दया राख्नु, तर त्यसको कारण हलचलमा आउनु अथवा व्यर्थ सङ्कल्प चलाउनु, यो हो विचलित हुनु। जसले हरेक आत्माको पाठलाई साक्षी दृष्टा स्थितिमा रहेर हेर्छन् उनीहरू अचल अडोल एक रस रहन्छन्। मुख्य सारमा थियो मिठे बच्चे, यस ड्रामाभित्र महाविनाशको योजना पहिले निश्चित छ। तिमी विनाशभन्दा पहिला कर्मातीत बन्नु छ। अच्छा, ओम शान्ति।